यो एसआइपी हुँदै भएन, चित्तै बुझेन, डिभिडेन्ड नै दिँदैन, कम्पाउन्डिङ चाहिँ कसरी हुन्छ त? कहिलेकाहीँ त 2-3 वर्ष पनि केही पनि आउँदैन। नेपालमा यो एकदमै ठुलो स्क्याम हो। यस्तै कन्टेन्ट एन्ड भिडियो धेरै हेर्नुभयो होला है। वेल, एसआइपी प्रडक्टको बारेमा त हाम्रो धेरै भिडियो हेरिसक्नु नै भयो होला। आज चाहिँ एसआइपीबाट आउने रिटर्नलाई कसरी हेर्नुपर्छ एन्ड how it works र साँच्चीकै हामी तर्सिनु पर्ने या स्क्याम नै हो भन्नुपर्ने छ कि छैन नेपालमा भनेर डिटेलमा बुझ्नेछौँ। भिडियोलाई लास्टसम्म हेर्नुहोला। संसारभर जहाँ जानुभयो भने पनि यस्तो किसिमको फन्ड्सको रिटर्न चाहिँ कसरी एनालाइसिस गर्नुपर्छ भनेर आजको भिडियोमा सिक्ने हुन्छ। सो ढिला नगरी let's understand and upgrade your SIP को ज्ञान अरू धेरै है त। फर्स्टमा बुझ्नुपर्ने कुरा के हो त भन्दा एसआइपी फन्डबाट इन्भेस्टरलाई हुने रिटर्न भनेको यो एभ्री इयर डिभिडेन्ड डिक्लेयर गर्छ नि त्यो मात्र होइन है। म्युचुअल फन्डमा पनि रिटर्न चाहिँ दुई तरिकाबाट आउने हुन्छ युनिट होल्डर्सलाई। त्यो दुई तरिका के हो त भन्दाखेरि एउटा हो फन्डले आफ्नो कमाइबाट इच इयर आफ्नै युनिट होल्डरलाई दिने डिभिडेन्ड र अर्को तरिका चाहिँ फन्डको एनएभी बढेर हुने क्यापिटल गेन। सेकेन्डरी मार्केटमा किनेको कुनै पनि कम्पनीको सेयर जस्तै हो। यता स्टकको कारोबार लास्ट ट्रेडेड प्राइसमा हुन्छ भने एसआइपी युनिट्सको कारोबार भने त्यो फन्डको डेली मेन्टेन एनएभीमा हुने हुन्छ। स्टकको प्राइस बढ्यो भनेको जसरी नै एनएभी को भ्यालु बढ्यो भने युनिट होल्डरहरूलाई चाहिँ क्यापिटल गेन हुने हुन्छ है। अब एउटा इक्जाम्पलबाट बुझौँ। जसरी तपाईँले कुनै पनि कम्पनीको सेयर 150मा किन्नुभयो अरे र केही टाइम होल्ड गरेर 250मा बेच्नुभयो भने त्यो किनेको र बेचेको प्राइसको बिचको मार्जिन हुन्छ नि, जुन भनेको 250 माइनस 150 गरेर 100 रुपियाँ बराबरको, त्यो चाहिँ इच किता क्यापिटल गेन हो। र त्यसरी नै एसआइपीमा पनि लागू हुन्छ। तपाईँले चाहिँ आफ्नो एसआइपी इन्स्टलमेन्ट पेमेन्ट गर्दाखेरिको बेलामा एनएभी 9.5 थियो र बढेर आज 11.5मा पुग्यो भने 11.5 माइनस 9.5 जुन भनेको 2 रुपियाँ हुन आउँछ, त्यो नै तपाईँको इच युनिटको क्यापिटल गेन हुने भयो, जुन भनेको पर्सेन्टेजमा लगभग 21% हो। अर्थात् तपाईँको इन्भेस्टमेन्टको भ्याल्यु 21%ले बढ्यो भन्ने हो। फन्डको पर्फर्मेन्स राम्रो भएन र एनएभी घट्यो भने चाहिँ क्यापिटल लस पनि हुन हुन्छ। सधैँ क्यापिटल गेन नै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले फन्डको एनएभीले पनि ठुलो अर्थ राख्छ एसआइपीमा। सधैँ डिभिडेन्ड मात्र हेरेर राम्रो हो होइन भनेर छुट्याउनु हुँदैन। लङ टर्मसम्म एसआइपी गर्ने भएपछि फन्डले के कस्तो इन्भेस्टमेन्ट स्ट्राटेजी लिएको छ, एनएभी कसरी मेन्टेन गरेको छ भनेर पनि स्टडी गर्न चाहिँ एकदमै जरुरी हुन्छ। त्यसैले फन्डको डिभिडेन्ड र क्यापिटल गेन दुवैलाई सम गरेर फन्डको टोटल रिटर्न क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यही टोटल रिटर्नमा नै तपाईँको इन्भेस्टमेन्ट कम्पाउन्डिङ भयो कि भएन, डिभिडेन्ड पर्सेन्टमा मात्र होइन भनेर चाहिँ बुझ्नुपर्ने कुरा हो। यो चाहिँ धेरैजनाले सायद नबुझ्नु भएको हुनसक्छ। स्टकमा नि 100मा किनेको सेयर होल्ड गरेर 4-5 वर्षपछि 800 या 900मा बेच्दाखेरि सेयरको प्राइस बढेर आएको नाफा र वर्षै पछि क्यास डिभिडेन्ड या बोनस दिएको दुइटै नाफा जोडेर क्यालकुलेट गर्नुहुन्छ नि, त्यसरी नै एसआइपीबाट आएको रिटर्नलाई पनि हरेक वर्ष कति पर्सेन्टेज नाफा दियो मात्रको आधारमा चाहिँ क्यालकुलेट गर्नु भएन। एनएभीको फ्लक्चुएसनलाई पनि हेर्नुपर्ने हुन्छ। अब नेपालमा भएका एसआइपी फन्डहरूको लास्ट आर्थिक वर्षको एनएभीको पर्फर्मेन्सबाट भएको क्यापिटल गेन र डिभिडेन्ड दुवैलाई कन्सिडर गरेर हेरौँ कि टोटल रिटर्न कति भयो त भनेर, अनि कम्पेयर पनि गरौँ है त। सो जुलाई 2024 देखि 25 सम्मको कम्पेरिजन गरेर हेरौँ है त। यसरी डेटालाई नै हेर्ने हो भने सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम एसएसआइएस को फिस्कल इयर सुरु हुँदाखेरि एनएभी चाहिँ 9.71 मा मेन्टेन थियो, जुन फिस्कल इयरको लास्ट दिनमा बढेर 11.47 पुगेको देखिन्छ। अर्थात् यदि तपाईँले 15 जुलाई 2024मा फन्डमा युनिट्स किन्नु भएको थियो भने लास्ट फिस्कल इयरमा तपाईँको क्यापिटल गेन चाहिँ 11.47 माइनस 9.71 गर्दा हुने 1.76 हो, जसलाई पर्सेन्टेजमा हेर्ने हो भने 18.1% को क्यापिटल गेन भएको देखिन्छ, जुन चाहिँ यो क्यापिटल गेनको कम्पेरिजनको बेसिसमा हाइएस्ट हो। त्यसपछि शुभलक्ष्मी कोषको चाहिँ 15.1% क्यापिटल गेन रहेको छ, जसको एनएभी चाहिँ 10.76बाट बढेर 12.38 पुगेको थियो। एनएमबी सरल बचत फन्ड ई को हेर्दा चाहिँ सुरुमा एनएभी 10 भन्दा तल 9.74 मेन्टेन थियो भने फिस्कल इयरको एन्डमा एनएभी बढेर 11.20 पुगेको देखिन्छ, जसले गर्दा फन्डमा 15% को क्यापिटल गेन भएको थियो। त्यस्तै नबिलमा 9.7, एनआइबिएल सहभागिता फन्डमा 8.3, कुमारीको 4% र एनआइसी एसियाको चाहिँ -3.9% क्यापिटल गेन देख्न सकिन्छ। यो त भयो एनएभीको कुरा, जुन भनेको फर्स्ट वे अफ रिटर्न दिने भयो। अब आउँ फेरि डिक्लेयर्ड डिभिडेन्डको कुरामा, जुन second way of return from SIP आउँछ र यो अनुसार चाहिँ लास्ट फिस्कल इयरमा एनआइसी एसिया डाइनामिक डेट फन्डबाट 10%, शुभलक्ष्मी कोषबाट 7.5, नबिलबाट 5 र कुमारीबाट चाहिँ 10.5% को डिभिडेन्ड अनाउन्समेन्ट भएको थियो। अब फन्डको रिटर्न र डिभिडेन्ड रिटर्न दुवैलाई कम्बाइन गरेर हेर्ने हो भने टोटल रिटर्न यस्तो देखिन्छ। शुभलक्ष्मी कोषको 22.5%, सिद्धार्थको 18.1%, एनएमबीको 15, नबिलको 14.2, कुमारीको 12.8, एनआइबिएलको 8.3 र एनआइसी एसियाको 5.3 देखिन्छ टोटल गर्दाखेरि। सो एभरेजमा नै यो सबैलाई हेर्दाखेरि नेपालमा एसआइपीले लास्ट इयर भने चाहिँ कति रिटर्न दियो त भन्दा 13.8% ओभरअल रिटर्न दिएको देखिन्छ। मैले भनेको होइन है, यो डेटाले देखाउने कुरा हो। त्यसैले फन्डहरूको रिटर्न हेर्दा डिभिडेन्डको साथसाथ क्यापिटल गेनलाई पनि कन्सिडर गरेर चाहिँ बल्ल एसआइपी राम्रो हो कि होइन, राम्ररी रिटर्न दिइरहेछ कि छैन भनेर चाहिँ एनालाइज गरेर बोल्नुपर्ने हुन्छ। अब यो एसआइपीको डिभिडेन्ड रिटर्नमा पनि बुझ्नुपर्ने कुरा के चाहिँ छ भने धेरै जसो युनिट होल्डर्सहरूलाई चाहिँ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान, जसलाई डिआरआइपी भनेर भनिन्छ नि, त्यसमा इनरोल हुनुहुन्छ होला है। यो एसआइपीको फर्म भर्दाखेरि टिकमार्क लगाउनु भएको थियो नै होला, थिएन भने पछि तपाईँले लगइन गरेर फेरि यसलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भनेको चाहिँ फन्डले दिएको डिभिडेन्ड क्यासको रूपमा ब्याङ्क एकाउन्टमा नलिएर डिभिडेन्ड बराबरको अमाउन्ट चाहिँ फेरि एसआइपीकै युनिट्समा रिइन्भेस्ट गर्न मिल्ने प्लान हो। अब रिइन्भेस्ट हुँदा कसरी हुन्छ त भन्दा तपाईँले होल्ड गरेको युनिट्समा फन्डले दिएको डिभिडेन्ड पर्सेन्टेजले हुन आउने अमाउन्टमा ट्याक्स र डिपी फी घटाएर मात्र रिइन्भेस्ट हुने हुन्छ। सो डिभिडेन्ड अनाउन्समेन्ट पछि फन्डको एनएभीमा पनि एडजस्टमेन्ट भएर घट्ने हुन्छ र त्यही एडजस्टमेन्ट भइसकेपछिको एडजस्टेड एनएभीमा चाहिँ तपाईँको डिभिडेन्ड चाहिँ रिइन्भेस्ट हुने हो। त्यसैले डिभिडेन्डसँग केही कस्ट पनि जोडिएको हुन्छ। ट्याक्स र डिपी फी यो पनि तपाईँलाई थाहा भइराख्नुपर्छ। अब फन्डले अनाउन्स गरेको डिभिडेन्ड पर्सेन्ट अनुसार मेरो डिम्याटमा आएको थप युनिट्सको हिसाब मिलेन भनेर भन्नुभयो भने तपाईँको क्यालकुलेसनमा तपाईँले यो डिपी र ट्याक्सको कुरालाई चाहिँ क्यालकुलेट गर्न बिर्सिनु भएको हो। यो गर्नुभयो भने चाहिँ हिसाब टक्कै मिल्छ। डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नाले फन्डको एनएभीलाई चाहिँ घटाउँछन् है एडजस्टमेन्ट पछि। सो यो बोनस एडजस्टमेन्ट भए जस्तै कुरा हो। इन्डियामा नै हेर्ने हो भने म्युचुअल फन्डको एनएभी 1000 भन्दा माथिसम्म पुगेको देख्न सकिन्छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो होला है, यस्तो पनि हुन्छ र भनेर। र यस्तो राम्रो एनएभी मेन्टेन भएका फन्डहरूले पनि डिभिडेन्ड चाहिँ त्यति धेरै डिस्ट्रिब्युट गर्दैनन् है। किन त भन्दा यस्तो फन्ड्सले आफ्नो अर्निङ चाहिँ मेनली आफैसँग राख्छन्, जसलाई चाहिँ रिटेन गर्नु भनेर बुझिन्छ, जसले गर्दा उनीहरूसँग इन्भेस्टमेन्ट गर्न सक्ने क्यापिटल चाहिँ बढी हुन्छ र लङ टर्ममा एनएभी पनि बढ्दै जाने भयो। त्यसैले सधैँ डिभिडेन्ड धेरै दिने फन्ड नै लङ टर्ममा राम्रो र काम दिने फन्ड हो, अनि डिभिडेन्ड नदिने चाहिँ खत्तम नै हो भन्ने चाहिँ नहुन सक्छ है। त्यसैले हामी इन्भेस्टर भइसकेपछि रिटेन अर्निङ कस्तो छ, इन्भेस्टमेन्ट के कस्तो छ, अनि ओभरअलमा एनएभी कसरी मेन्टेन गरिरहेको छ भनेर पनि जान्न, बुझ्न र एनालाइज गर्नलाई एकदमै जरुरी हुन्छ। अब अर्को कुरा धेरैलाई लाग्न सक्छ, थोरै डिभिडेन्ड दिने अथवा डिभिडेन्ड नै नदिने भनेको एसआइपीले त प्रफिट नै कमाएको हुँदैन, प्रफिट नकमाएको भएर त डिभिडेन्ड दिएन भन्ने लाग्न सक्छ है। अब एसआइपीको डिभिडेन्ड पनि के के कुराले डिटरमाइन हुन्छ भनेर मजाले बुझौँ है। फन्डले दिने डिभिडेन्ड चाहिँ धेरै कुराले डिटरमाइन गर्ने गर्छ। मेनली भनेको चाहिँ फन्डको आफ्नै डिभिडेन्ड प्र्याक्टिस हुन्छ, जुन चाहिँ फन्ड म्यानेजर अनुसार फरक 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 धारणा हुन्छ र त्यही अनुसारको उनीहरूले डिभिडेन्ड डिक्लेयर गर्ने गर्छ। डिभिडेन्ड दिने भनेर क्यालकुलेट गर्दा एसआइपी फन्ड म्यानेजरहरूले तिनवटा कुरा मेजर हेर्छ। पहिलो भनेको रियलाइज्ड अर्निङ, दोस्रो भनेको युनिट रिजर्भ क्यापिटल अकाउन्ट र तेस्रो भनेको अनरियलाइज्ड गेन। सुरुमा रियलाइज्ड अर्निङ भनेको फन्डले हालसम्म कमाइसकेको टोटल अर्निङ हो, अर्थात् फन्डले हामीसँग एसआइपीको थ्रुबाट कलेक्ट गरेको अमाउन्टबाट डेली कारोबार गर्दाखेरि भएको प्रफिट जुन बेचेर एक्चुअलमा रियलाइज गरिसकेको त्यो प्रफिट हो। यसलाई तपाईँले सिम्पली कमाइसकेको आम्दानी भनेर बुझ्न सक्नुहुन्छ। यो रियलाइज्ड अर्निङले चाहिँ फन्डको डिभिडेन्ड दिन सक्ने क्यापासिटीलाई डिटरमाइन गर्ने भइहाल्यो। धेरै यसरी रियलाइज्ड अर्निङ गरेको छ भने डिभिडेन्ड बढी दिने भयो र कम गरेको छ भने त्यो क्यापासिटी पनि कम हुन जाने भइहाल्यो। अब सेकेन्डमा आउँ युनिट रिजर्भ क्यापिटल एकाउन्ट। यो भनेको चाहिँ एसआइपीको एनएभी 10 भन्दा माथि मेन्टेन हुँदा भएको कारोबारको एक्सेस एमाउन्टबाट जम्मा भएको अकाउन्ट। फन्डको एनएभी घटबढ हुँदाखेरि 10 भन्दा कहिले माथि त कहिले तल पुग्ने हुन्छ र यही एनएभीको उतार चढाव भएर कारोबार हुँदा प्रत्येक युनिटको फेस भ्यालु 10 अनुसार मेन्टेन गर्न एउटा रिजर्भ क्यापिटल एकाउन्ट हुन्छ, त्यो नै युनिट रिजर्भ क्यापिटल एकाउन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। अब यसलाई बुझ्नु भएन भने एउटा इक्जाम्पलबाट बुझाउँछु है। मानव फन्डको एनएभी 11 हुँदा फन्डबाट चाहिँ 100 युनिट सेल भयो भने 11 इन्टु 100 गरेर 1100 बराबरको अमाउन्ट कलेक्ट गर्यो। यो बेलामा कलेक्ट गरेको 1100बाट 1000 रुपियाँ चाहिँ फन्डको क्यापिटलमा जान्छ र बाँकीको 100 रुपियाँ चाहिँ रिजर्भ क्यापिटल एकाउन्टमा गएर बस्छ, सेयर प्रिमियममा गएको जस्तै। त्यस्तै अब एनएभी घटेर 9 हुँदाखेरि टोटलमा 900 रुपियाँ मात्र कलेक्ट हुने भयो। यो बेलामा चाहिँ नपुगेको 100 रुपियाँ चाहिँ रिजर्भ क्यापिटल एकाउन्टबाट घटाइन्छ। अब यसबाट के बुझ्न सकिन्छ त भन्दा फन्डको कारोबार एनएभी 10 भन्दा माथि हुँदा जति धेरै कारोबार भयो त्यति नै बढी अमाउन्ट रिजर्भ क्यापिटल एकाउन्टमा गएर जम्मा हुने भयो र जति एनएभी 10 भन्दा कममा कारोबार भयो त्यति नै रिजर्भ क्यापिटल एकाउन्टबाट अमाउन्ट चाहिँ डिडक्ट हुने भयो। सो धेरै एनएभी 10 भन्दा तल कारोबार भयो भने यस्तो रिजर्भ क्यापिटल एकाउन्ट चाहिँ नेगेटिभमा हुने हुन्छ है, जुन बेलामा फन्डको डिभिडेन्ड क्यापासिटी पनि घट्नुपर्ने चाहिँ हो। र लास्टमा अनरियलाइज्ड गेन, यो भनेको चाहिँ फन्डले कमाएको तर रियलाइज गर्न बाँकी भएको गेनको अमाउन्ट हो। इक्जाम्पलको लागि फन्डले कुनै कम्पनीको सेयर 200मा बाई गरेर फिस्कल इयरको एन्डसम्म होल्ड गर्दाखेरि त्यो बेलामा त्यो कम्पनीको सेयर चाहिँ बढेर 250 पुगेको छ अरे। सो त्यो 50 रुपियाँ पर कित्ता चाहिँ प्रफिट हो जुन चाहिँ फन्डको अनरियलाइज गेन भयो र त्यो फन्डको अनरियलाइज गेनमा गएर बस्ने हुन्छ। यो चाहिँ तपाईँले प्रफिट कमाए पनि बेचेर चाहिँ प्रफिट बुक नगरेको अमाउन्ट हो। फाइदा त छ बट बेचिसकेको छैन अहिले, त्यही भएर फाइदा लिइसकेको भन्ने चाहिँ छैन। र यो तिनवटा कुराले चाहिँ फन्डको डिस्ट्रिब्युटेबल प्रफिट र डिभिडेन्ड क्यापेसिटीलाई डिटर्माइन गर्ने हुन्छ। सो अब डिफ्रेन्ट प्र्याक्टिस अनुसार डिफ्रेन्ट फन्ड म्यानेजरहरूले चाहिँ यो अनरियलाइज गेन र युनिट क्यापिटल रिजर्भलाई पनि कन्सिडर गरेर डिभिडेन्ड अनाउन्स गर्ने गर्छन्। त कसैले चाहिँ यो दुइटैलाई घटाएर मात्र डिभिडेन्ड अनाउन्स गर्ने गर्छ र यो दुइटैलाई जोडेर गरियो भने धेरै क्यापेसिटी हुन्छ, घटाएर गऱ्यो भने चाहिँ डिभिडेन्ड अनाउन्स गर्ने क्यापेसिटी कम हुन्छ। अब यो सबै कुरालाई बुझिसकेपछि यो पालिको एसआइपी डिभिडेन्डलाई पनि अलिकति लजिकल वेमा एनालाइज गरेर हेरौँ है त। सो आजसम्म आइसक्दाखेरि शुभलक्ष्मी कोषले 16%, नबिलले 9%, कुमारी सुनौलो योजनाले 8.88, सिद्धार्थले 8, एनआइबिएलले 7, एनआइसी एसियाले 5.55 र एनएमबी सरल बचत फन्डले चाहिँ 4.27 गरेर अहिलेसम्म डिभिडेन्ड अनाउन्स गरेको छ। अब अलिकति बढी डिभिडेन्ड डिक्लेयर गरेको फन्डमा त सबै सेटिस्फाइड नै हुनुहुन्छ होला। अब यसमा सबैभन्दा कम डिक्लेयर गरेको एनएमबी सरल बचत फन्ड ईले चाहिँ मात्र 4.27% दियो भन्ने पनि लागेको होला। सो अब हामीले यसको नै अलिकति डिटेलमा गएर हेरौँ किन चाहिँ अरूको कम्पेरिजनमा यो थोरै आयो त भनेर केलाउँदाखेरि के पायो त भन्दाखेरि एनएमबी सरल बचत फन्ड ई को एनएबी चाहिँ 10 भन्दा तल नै धेरै कारोबार भएको हुनाले फन्डको युनिट रिजर्भ क्यापिटल एकाउन्ट चाहिँ नेगेटिभमा पुगेको देखियो। जुन भनेको यदि तपाईँहरूले चाहिँ एनएमबी सरल बचत फन्ड ईमा एसआइपी गर्नुभएको थियो भने तपाईँले 10 भन्दा तल नै एसआइपीको युनिट्सहरू पाउनु भएको थियो, जसले गर्दाखेरि क्यापिटल गेन चाहिँ फर्स्टमा क्यालकुलेट गरे अनुसार अघिको जस्तै 15% त छ नै एनएबी बढेर, तर यसले डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ इम्प्याक्ट गर्यो। तर यसरी एनएबी चाहिँ 10 भन्दा तल कारोबार भइरहेकोले गर्दाखेरि तपाईँको त्यो युनिट क्यापिटल रिजर्भ एकाउन्टमा चाहिँ नेगेटिभ ब्यालेन्स भएकोले तपाईँको डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ इम्प्याक्ट पर्न गयो। अनि फन्डले चाहिँ फेरि डिभिडेन्डलाई डिस्ट्रिब्युट गर्दाखेरि रियलाइज गेनलाई मात्र कन्सिडर गरेको हुनाले डिस्ट्रिब्युटेबल प्रफिट पनि कम हुन गएको देख्न जान्छ। सो फन्ड म्यानेजरले चाहिँ जे प्रफिट आयो त्यसमा त्यो नेगेटिभ भएको कुरालाई नै घटायो अनि डिभिडेन्ड डिक्लेयर गर्ने दिनसम्म नाफा भएको तर बेची नसकेको कुरालाई नै क्यालकुलेसनमा लिएन। लिएको भए डिभिडेन्ड डिक्लेयर गर्न सक्ने क्यापेसिटी पनि बढ्थ्यो, तर नलिएर एकदम सेफ र कम्फर्टेबल क्यालकुलेसन गरेको देख्दाखेरि डिभिडेन्ड चाहिँ कम अनाउन्स गरेको देखियो। सो अघिदेखिको कुरा अनुसार तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो डिभिडेन्ड 4.27% डिक्लेयर गरे पनि क्यापिटल गेन चाहिँ 15% भएको देखिन्छ। सो यो सबैभन्दा कम डिभिडेन्ड डिक्लेयर गर्ने एसआइपी फन्डको पनि ओभरअल रिटर्न हेर्दाखेरि यो दुईटालाई जोडेर मात्र तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैले एसआइपी भन्ने चाहिँ स्क्याम होइन भनेर फेरि भन्न चाहेँ। हजुरको एउटा यो long term discipline investing tool हो जसले भिजिबल रिटर्न दिनलाई तपाईँलाई केही नभए पनि 8 देखि 10 वर्ष चाहिँ लाग्छ। अनि त्यतिखेर मात्र तपाईँले गजब रहेछ भनेर भन्नुहुन्छ। सो आफ्नो परिवारको स्पेसली बच्चाहरूको चाहिँ एसआइपी गर्नु भनेर सल्लाह दिन पनि चाहेँ। अनि एसआइपी साथी भन्ने हाम्रो एप नै डाउनलोड गरिराख्नु होला, किनभने त्यहाँ तपाईँहरू सबैको लागि एसआइपी गर्न सहज, सरल र एकदम कन्भिनियन्ट हामी बनाउँदैछौँ। लगभग लगभग बनिसक्यो, अब छिट्टै फुल्ली इन्टिग्रेटेड विथ सबै एसआइपी फन्ड्स इन्टिग्रेट गरेर हामी निकाल्दैछौँ। केही सुझाव भए दिनु होला, तपाईँको फिडब्याक पनि इन्टिग्रेट गरेर एपलाई अरू गजब बनाउँछ हाम्रो टिमले। सो आशा छ यो भिडियोले एसआइपीको रिटर्नलाई लिएर आउन सक्ने कन्फ्युजन क्लियर भयो होला र धेरैजनाले नबुझ्नु भएको कुरा पनि अरू बढी क्ल्यारिटी आयो होला। आफूसँग अरूलाई नै यो विषयमा जानकार बनाउनको लागि हाम्रो भिडियोलाई चाहिँ सेयर गर्नुहोला अनि यस मन पर्यो भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। म भने अब तपाईँलाई अर्को भिडियोमा फेरि भेट्ने नै छु यस्तै कुनै जानकारीमूलक भिडियो लिएर। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.